कृष्ण सर नमस्कार, सेवारो छ।
हजुर, सेवारो नमस्कार।
यो ठाउँ चाहिँ तपाईँ पढेको स्कुल
हजुर हजुर।
हात्तिखर्क 1 अहिले गाउँपालिका।
ओहो, अहिले चाहिँ 76 जोरपाटी 1 हात्तिखर्क, यो चाहिँ पञ्चमी। अनि यहाँ चाहिँ श्री भारती माध्यमिक विद्यालय छ अहिले। तर म पढ्दाखेरि चाहिँ यहाँ चाहिँ भारती निम्न माध्यमिक विद्यालय मात्रै थियो।
जस्तो आज यो तपाईँ पढ्नुभएको स्कुलमा कति वर्ष पछाडि यहाँ आइपुग्नु भयो?
हो, यो अहिले म ठिक्क उभिएको ठाउँमा चाहिँ मलाई लाग्छ 12-13 वर्ष पछाडि होला होइन, यहाँ चाहिँ। तर बाटोले काटेको हुनाले यहाँ चाहिँ छुट्टै भएको।
यहाँ चाहिँ जस्तो 13 वर्षमा आइपुग्नु भयो तपाईँ पढेको स्कुलको यो गल्ली तपाईँ होइन, यही बाटोबाट चाहिँ के शब्दका सिर्जनाहरू तपाईँसँग पक्कै पनि पुरेका छन्।
हजुर हजुर, गल्ली। हजुर।
तपाईँ पछिल्लो समयमा समाजसेवी भनेर धेरै हामी बुझ्न सक्छौँ। खास चाहिँ आज यो स्कुलमा तपाईँको पाइला टेक्नुको कारण चाहिँ के हो नि? नत्र त
ए, आज चाहिँ हामीले यहाँ सानो एउटा कार्यक्रम गरेका छौँ, त्यो चाहिँ हस्तान्तरणको कार्यक्रम।
हजुर।
म यो स्कुलमा 6-7 क्लास पढेको, म पूर्व विद्यार्थी भएको हुनाले मलाई चाहिँ यहाँका सरहरूले, अभिभावकज्यूहरूले चाहिँ एउटा अनुरोध गर्नुभएको थियो। के भनेदेखि अब पहिला भएको जग्गा जमिनमा हाम्रो भवनहरू बने, अब हाम्रा विद्यार्थीहरूले खेल्ने ठाउँ अब छैन, त्यसैले केही गर्न सकिन्छ कि, जग्गा किनिदिन सकिन्छ कि भन्ने उहाँहरूको आग्रह भयो। त्यो भएर 2069 सालमा स्कुलसँगै जोडिएको जग्गा चाहिँ मैले यहाँनिर चाहिँ जग्गा धनीसँग कुरा गरेर मैले किनेर स्कुललाई चाहिँ नि पास गरिदिएको हो।
ग्राउन्ड खनेर।
हजुर। अनि त्यस पश्चात ग्राउन्ड खनेर र केही महिना अगाडि यहाँ आएको थिएँ म फेरि।
हजुर।
अनि आउँदाखेरि यहाँको हेड सरले, भीम सरले भन्नुभयो, भीम लिम्बू सरले भन्नुभयो, लु यहाँनिर चाहिँ सम्भव हुन्छ भने हामीलाई एउटा स्टेज, कार्यक्रम गर्ने स्टेज पनि बनाइदिनु पऱ्यो यसो टिनको भन्ने कुरा गर्नुभएको थियो। अनि गेट, त्यहाँ फलामे गेट बनाइदिनु पर्यो, वरिपरि तारजाली गरिदिनु पर्यो र ग्राउन्ड चाहिँ सम्याएर अलिक ठुलो बनाइदिनु पर्यो भन्ने उहाँले अनुरोध गर्नुभयो। अनि मलाई पनि के लाग्यो भने आफू पढेको ठाउँ आफ्नै गाउँको हो, ठिकै छ नि त भने।
हजुर।
तर उहाँहरूले पछिबाट चाहिँ मलाई चाहिँ नि बैठकको निर्णय चाहिँ पठाउनु भयो होइन।
हजुर।
त्यहाँ चाहिँ उहाँहरूले के निर्णय गर्नुभएछ भनेदेखि दातालाई चाहिँ 5 लाखसम्मको चाहिँ यो भौतिक संरचना निर्माणको लागि अनुरोध गर्ने र दाताकै नामबाट चाहिँ यो खेल मैदानको चाहिँ नामाकरण गर्ने भनेर उहाँहरूले चाहिँ बैठकमै निर्णय गर्नुभएछ।
हजुर।
अब उहाँहरूले नै बैठकमा निर्णय गरिसक्नुभयो, त्यो कुरा त मलाई भन्नुभएको थिएन र मैले पनि त्यो चाहिँ दाताकै नामबाट हुनुपर्छ भन्ने चाहिँ मैले भनेको थिइनँ।
हजुर। हजुर।
तर उहाँहरूले चाहिँ मेरो भनौँ न सल्लाह नदिकन उहाँहरूले चाहिँ त्यो निर्णय गर्नुभएछ। त्यसलाई चाहिँ मैले एकदमै सकारात्मक लिएँ, किनभनेदेखि उहाँहरूले जे निर्णय गर्नुभयो त्यो चाहिँ उहाँहरूले मनले जितेर गर्नुभएको हो होइन।
ए तपाईँलाई मान्नुहुन्छ हाम्रो केशव सर भनेर।
मनले जितेर गर्नु, उहाँहरूले मनले जितेर गर्नुभएको। अब त्यसमा पनि मलाई नै पढाउनु हुने सर भोगेन्द्र राज अधिकारी सर हुनुहुन्छ यही तल्लो घरको, अनि हाम्रो भीम सर भइहाल्नुभयो, अरू हाम्रो विद्यालय व्यवस्थापन अध्यक्ष होमबहादुर लिम्बूजी हुनुहुन्छ लगायत उहाँहरूको बैठकले निर्णय गरेको हुनाले मैले पनि हुन्छ भनिदिएँ। र आज चाहिँ त्यो सबै काम अलमोस्ट सिद्धिएको छ।
सिधेर आज
ग्राउन्ड खार्ने काम भयो, गेट हाल्ने काम भएको छ।
स्टेज
अनि स्टेज चाहिँ अब सुरुमा उहाँहरूको प्रपोज चाहिँ टिनको बनाउने भन्ने थियो, तर फेरि कुरा गर्दा गर्दै उहाँहरूले चाहिँ आरसिसी पक्की
बनाऊ।
झन्डै 22 फिट लम्बाइ छ क्या हो, अनि चौडाइ 10-12 फिट छ। त्यो चाहिँ आज अलमोस्ट सम्पन्न भएको छ। 76 जोरपाटी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, यस वार्डका सदस्य उहाँहरूको उपस्थितिमा चाहिँ त्यो संरचना चाहिँ मैले औपचारिक रूपबाट विद्यालयलाई हस्तान्तरण गर्न गइरहेको छु।
ती त अब तपाईँ त युकेको अब के भन्ने त्यो बेला रिकुटे भनौँ न होइन, अहिले त्यही लाउरे भन्छन्।
हजुर हजुर
तपाईँ त्यहाँ युकेमा यतिखेर पेन्सन पकाएर आउनु भएको छ, कति कुरा त अब युकेदेखि पनि अझै ठुल्ठुलो कन्ट्री गएर उतै चाहिँ बिलाउने अस्ताउने मतलब होइन, परिवारहरू पनि नल्याउने नदेखाउने, गाउँको त केही कुरा गर्नु।
हजुर।
तपाईँ आफ्नो ठाउँमा चाहिँ यति धेरै माया गरिरहँदाखेरि जस्तो साथीभाइहरूको, तपाईँको आफ्नो फ्यामिलीहरूको होइन कति हुन्छ नि त, बाबा किन जाने, त्यस्तो केही के पाउनु भएको छ सल्लाह सुझावहरू तपाईँको परिवार तपाईँको समाजबाट?
अब म चाहिँ यस्तो, मेरो चाहिँ आफ्ना बेग्लै खालको मान्यता छ। जस्तो आज म मेरो घर त खाली छ, मान्छे छैन, तथापि म र मिसेस हामी दुवैजना गएर घरको चाहिँ दर्शन ढोग गरेर आएको, ढोगेर आएको।
हजुर है,
किनभने म यही ठाउँमा जन्मेको र यहीँको हावापानीले म मेरो बढी बनेको हो क्या।
माटोमा। हो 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 हो।
अनि मेरो मान्यता के हो भने जहिले पनि आफू जन्मेको ठाउँ र जन्म दिने आमा बुवालाई कहिले पनि हामीले बिर्सनु हुन्न। जो मान्छेले बिर्सन्छ होइन, कतिपय बेला चाहिँ थाकेको ताकेको नपुग्ला कि भन्ने जस्तो पनि लाग्छ होइन। तर मेरो मान्यता चाहिँ आफ्नो गाउँ, आमा बुबा, अग्रजहरूलाई चाहिँ सधैँभरि सम्झनुपर्छ र मान्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
मान्यता
र म अझसम्म कतिपटक आफ्नो देश आइरहेको छु होइन, 2 दिन 3 दिनकै लागि मात्रै आउँदाखेरि पनि म घर चाहिँ पुग्छु पुग्छु, जसरी भए नि 1 मिनट 2 मिनट 5 मिनट कति हुन्छ घर पुग्यो होइन।
है, जसरी भए पनि पुग्नुहुन्छ
त्यहाँको के अरे
आफ्नो सङ्घार
सङ्घार छोयो, मुलखमा छोयो, ढोग्यो, यसरी आउँछु म चाहिँ।
मन्दिर जस्तै भनौँ न होइन।
हो हो।
विशेष कृतिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई कति पनि ढिलो नगरी अगाडि बढाउन चाहन्छु। हाम्रो समय धेरै ढिला भइसकेको छ। कार्यपालिका सदस्य श्री मिना लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी गाउँपालिका कार्यपालिका सदस्य तथा विद्यालय व्यवस्थापन समितिको सदस्य धनमाया विकलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी वडा सदस्य छतर जोरपाटी गाउँपालिका वडा नम्बर 1 का वडा सदस्यहरू श्री सोमप्रसाद लामिछानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर रत्नबहादुर लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गरिदिनु हुन शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री लोकबहादुर कार्कीज्यूलाई स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै म अतिथिको आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य श्री केन्द्रबहादुर बुढाथोकीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य नरबहादुर लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यूबाट पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
विद्यालयमा हामीले जो चाहिँ हाम्रा अग्रजहरू हुनुहुन्छ, जसले यो विद्यालय श्री भारती माध्यमिक विद्यालयको रूपमा स्थापना यो अहिलेको अवस्थामा ल्याउनको लागि हाम्रा धेरै अग्रजहरू, अभिभावकज्यूहरू होइन, नेतृत्वकर्ताहरू, यस गाउँका हाम्रा पुराना गण्यमान्य मित्र जति उहाँहरूको योगदानले गर्दाखेरि हामीले यो अवस्थामा आएको कुरालाई हामीले बिर्सनु हुँदैन। त्यसले गर्दा यो विद्यालय स्थापना कालदेखिका संस्थापक सम्पूर्ण, विशेष गरेर 2010 सालमा स्थापना भएको विद्यालय हो यो। 2010 सालमा यो विद्यालय स्थापना गराउँदाखेरि महत्त्वपूर्ण भूमिका खेलाउने तत्कालीन हेदेमान सुब्बा, डम्बर सिंह सुब्बा, इन्द्रबहादुर बस्नेत, पूर्णबहादुर लिम्बू, आसमान लिम्बू लगायतका महत्त्वपूर्ण एकदम अग्रपंक्तिमा रहेर नेतृत्व गर्नुहुने उहाँहरूलाई म चाहिँ एकदमै आजको दिनमा उहाँले स्मरण गर्न चाहन्छु। उहाँहरूले यदि हिम्मत नगर्नु भएको भएदेखि, यो के अरे शिक्षाप्रतिको उहाँप्रति चेतना नभएको भएदेखि आज हाम्रो यो अवस्था, हामीले यो विद्यालयको यो अवस्था हुने थिएन होला। हामीले त्यसलाई कहिले पनि भुल्नु हुँदैन भन्ने कुरा म आफ्नो धारणा राख्न चाहन्छु। सम्पूर्ण उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र आजको विशेष कार्यक्रममा चाहिँ यो खेल मैदान जस्तो विश्वास तिगेला हुनुहुन्छ समाजसेवी, उहाँ यसै वडाको खत्रो जोरपाटी गाउँपालिका वडा नम्बर 1 हात्ती खर्ककै उहीँ जन्मनु भएको उहाँ चाहिँ, र उहाँ चाहिँ हाम्रो यस श्री भारती माध्यमिक विद्यालयको पूर्व विद्यार्थी पनि हुनुहुन्छ। उहाँले 45-46 सालतिर यो विद्यालयमा 6 कक्षा र 7 कक्षा पढेर बाँकी अध्ययनको लागि चाहिँ अन्यत्र जानुभएको छ। र उहाँले चाहिँ एकदमै हाम्रो विद्यालयको लागि यो विद्यालयको उन्नति प्रगतिका लागि धेरै धेरै राम्रो राम्रो कामहरू जस्तो अब आर्थिक भौतिक लगायत चाहिँ शैक्षिक सल्लाह सुझावहरू दिँदै आउनु भएको छ। र विशेष गरेर उहाँले एकदमै ठुलो कुरा जस्तो उहाँको योगदान यो के अरे हामीले 2066 सालमा जुन उच्च माध्यमिक विद्यालय बनाउँदाखेरि उहाँले 50,000 रुपियाँ सबैभन्दा ठुलो चन्दादाता, विद्यालयको सबैभन्दा ठुलो चन्दादाता पनि उहाँ नै हुनुहुन्छ। उहाँले 50,000 चाहिँ त्यति बेला यो उच्च मावि बनाउने क्रममा चाहिँ उहाँले चन्दा दिनुभएको छ। त्यस्तै गरेर अब अनि उहाँले पछाडि 2069 सालमा यो हामीसँग यसको यो के अरे भारती माध्यमिक विद्यालयको खेल मैदान नभएको अवस्थामा त्यो समस्यालाई बुझेर मैले उहाँसँग कुरो राखेँ र नजिकै यहाँ हामीसँग जग्गा थियो, यो जग्गा चाहिँ उहाँले 2069 सालमा चाहिँ किनेर विद्यालयको नाममा यहाँनिर रजिस्ट्रेसन गरेर दिनुभयो हो। र त्यसै ठाउँमा खेल मैदानको रूपमा चाहिँ नि अब यो अहिले त्यसलाई प्रयोगमा ल्याइरहेको अवस्थामा अहिले उहाँले चाहिँ त्यो खेल मैदान स्तरोन्नतिको लागि चाहिँ यो स्टेज, पक्की स्टेज बनाउनु भएको छ, जुन चाहिँ आज हस्तान्तरण हुँदैछ र उद्घाटन पनि हुँदैछ। र त्यसै गरी त्यो स्तरोन्नतिको लागि चाहिँ उहाँले उतापट्टिको गेट निर्माण गर्नुभएको छ। लगभग 5 लाख रुपियाँको एस्टिमेटमा चाहिँ यो काम भइरहेछ र पुरै काम सम्पूर्ण हुने क्रममा छ, पूर्ण रूपले सम्पूर्ण भइसकेको छैन। र उहाँले हस्तान्तरण गर्नुको पछाडि चाहिँ आजकै दिन यो छोटो समयमा किन हस्तान्तरण गर्नु पर्यो भन्ने प्रश्न पनि उठ्न सक्छ। यो चाहिँ उहाँ चाहिँ एउटा काम विशेषले हामीले उहाँ र हाम्रो सल्लाह सम्झौता, यो विद्यालय र उहाँ बिचमा भएको सल्लाह सम्झौता अनुसार चाहिँ यो काम उहाँहरू दुवैजना अहिले आउनुभयो र उहाँ आउनु भए पछाडि उहाँ फेरि फर्किने, उहाँको अप एन्ड डाउन टिकट भएको हुनाले गर्दाखेरि तुरुन्तै फर्किनु पर्ने भएको हुनाले उहाँ हुँदाखेरि नै हामीले पहल गरेको चाहिँ उहाँ हुँदाहुँदै फेरि उहाँलाई फेरि आउन उहाँ समस्या हुनसक्छ। त्यसले गर्दा उहाँकै उपस्थितिमा चाहिँ हस्तान्तरणको कार्यक्रम र विद्यालयको तर्फबाट गरिने सम्मानका कार्यक्रममा चाहिँ सकेर जानुहोस् तपाईँ भनेर हामीले रिक्वेस्ट गरेको। उहाँले चाहिँ त्यो जग्गालाई औपचारिक रूपमा चाहिँ हामीलाई विद्यालयलाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
समाजसेवी विश्वासदीप तिगेलाज्यूले खेल मैदान हस्तान्तरण गर्दै हुनुहुन्छ। यतिखेर हामी देख्न सक्छौँ हस्तान्तरण कार्यक्रम। विश्वासदीप तिगेलाज्यूले रु 5 लाख बराबरको खेल मैदान, पक्की स्टेज निर्माण अनि फलामको गेट, सिमेन्टेड पक्की पिलरसहितको उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। यही खेल मैदान हो विश्वासदीप तिगेलाज्यूले निर्माण गरिदिनु भएको छ। आज औपचारिक रूपमा हस्तान्तरण।
उहाँको यो योगदानले हाम्रो विद्यालयको शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका प्रदान गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ।
यस पश्चातको कार्यक्रम भनेको हाम्रो विशिष्ट अतिथिद्वारा कार्यक्रमको स्टेज उद्घाटन रहेको छ र हाम्रो स्टेज खेल मैदानमा भएको हुनाले सम्पूर्ण अतिथिज्यूहरूलाई म स्टेजतर्फ अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु।
विश्वासदीप तिगेला स्पोर्ट्स ग्राउन्ड लेखिएको छ। यो चाहिँ उहाँले बनाइदिनु भएको स्टेज। आज चाहिँ औपचारिक रूपमा छथर जोरपाटी गाउँपालिकाका आजका विशिष्ट अतिथि गाउँपालिका उपाध्यक्ष गीता खेवाद्वारा यो स्टेज ओपनिङ हुँदैछ।
पर्दा हटाई यहाँ शिलालेख पढी वाच्ने कार्यक्रम गरिदिनु हुन।
धन्यवाद। विश्वासदीप तिगेला खेल मैदान, छथर जोरपाटी, वडा नम्बर 1, हात्तिखर्क, सुन्तलेका स्वर्गीय मिलबहादुर लिम्बू र स्वर्गीय टिकामाया खापुङको कोखबाट जन्मनुभएका तीन चेली यामुदेवी, मनकुमारी, खड्गकुमारी र चार भाइ टेकजङ, थर्क, सन्दीप मध्ये माइलो भाइ तथा यस विद्यालयका पूर्व विद्यार्थी विश्वासदीप तिगेला हाल युकेद्वारा यस खेल मैदानको निमित्त जग्गा विसमत 2069मा किनेर खेल मैदान समय कार्यक्रम मञ्च निर्माण गरी दाता स्वयं र धर्मपत्नी भोजकुमारी थोक्लेनबाट श्री भारती माध्यमिक विद्यालय हात्तिखर्क, छतर जोरपाटी 1, धनकुटालाई हस्तान्तरण गरियो। धन्यवाद। प्रेमबहादुर मादेन, दिलकुमारी ताम्फू तथा परिवार, भीमबहादुर लिम्बू, विद्यालय प्रधानाध्यापक समन्वयकर्ता, विद्यालय व्यवस्थापन समिति 2078 81 21 माघ 2081 तदनुसार 3 फेब्रुअरी 2025। धन्यवाद।
आमाहरू पनि कार्यक्रम हेर्न आउनुभयो? ए
हेरौँ न त भनेर।
ए कति टाढा यहाँदेखि घर?
यहाँ पर देवीथान भन्ने त थाहा होला नि।
ए त्यतातिर? ए
अनि हजुरलाई त चिन्न।
म चाहिँ बसन्तपुर।
अतिथिज्यूहरू सम्पूर्णलाई सम्मान गरिदिनु हुन दोस्रो तथा फुलमाला लगाई तथा सम्मान पत्र प्रदान गरी सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो सम्मान पत्र अतिथिज्यूहरूबाट दोसल्ला तथा फुल मालाले सम्मान दोसल्लाबाट सम्मान गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई दोसल्ला उठाई सम्मान गरिदिनु हुन सम्पूर्ण अतिथिज्यूहरूलाई पनि सम्मान कार्यक्रममा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
विश्वासदीप तिगेला युकेबाट नेपाल आउँदाखेरि उहाँको पुरानो स्कुलमा सम्मान पाइराख्नु भएको छ। उहाँको अग्रज सरहरूले, उहाँको गुरुहरूले यतिखेर सम्मान गरिरहनु भएको छ र उहाँले खेल मैदान पनि खनिदिनु भएको रहेछ यो 5 लाख बराबरको। हामी यतिखेर देख्न सक्छौँ विश्वासदीप तिगेला र उहाँको धर्मपत्नी स्वागत र सम्मान।
आफूले पढेको स्कुलमा यसरी पुरानो गुरुहरूले, अभिभावकहरूले उहाँलाई सम्मान गरिरहनु भएको छ। खेल मैदान हस्तान्तरण समारोहमा यतिखेर हामी जुटिरहेका छौँ। विश्वासदीप तिगेला लिम्बूज्यू उहाँ सानै उमेरमा यो स्कुलमा पढ्नु भएको रहेछ। यो स्कुल पढ्दा पढ्दै उहाँ बेलायती सेनामा भर्ती हुनुभएको रहेछ। उहाँ युकेका ब्रिटिस आर्मी भनेर पनि गाउँघरमा चिनिने गर्दछन्, तर खासमा चाहिँ उहाँ धेरैभन्दा धेरै चाहिँ साहित्यकार र समाजसेवीको रूपमा उहाँलाई चिनिन्छ। यतिखेर हामी देख्न सक्छौँ छथर जोरपाटी गाउँपालिका उपाध्यक्ष गीता तिगेलाज्यूले सम्मान गरिराख्नु भएको छ दोसल्ला ओढाएर। हामी यो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूको उपस्थितिमा छौँ। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम तपाईँलाई के कस्तो लाग्यो जस्तो त्यस्तै कमेन्ट लेखेर पठाउनुहोला। तपाईँको कमेन्टको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्नेछौँ। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज।
प्रधानाध्यापकज्यूलाई यो सम्मान पत्र संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
स्कुलको तर्फबाट विश्वासदीप तिगेलाज्यूलाई सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ, सम्मान पत्र ग्रहण लिँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ विश्वासदीप तिगेलालाई सम्मान पत्र प्रदान गर्नुभएको छ। आजको विशिष्ट अतिथि छथर जोरपाटी गाउँपालिका उपाध्यक्ष गीता तिगेला गुरुङज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ भने यतिखेर हामी देख्न सक्छौँ यहाँनिर स्टेजमा विभिन्न व्यक्तित्वहरूको केही कुराहरू पनि हामी सुन्दैछौँ र सुन्नेवाला पनि छौँ। यो कार्यक्रम अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर पनि गरिदिनु हुन म हार्दिकताका साथ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने तपाईँको एक सेयरले हामीलाई थप ऊर्जा मिल्नेछ।
र त्यो बेलाको अविस्मरणीय कुरा चाहिँ के छ भनेदेखि भाइ बहिनीहरूलाई काम लाग्न सक्छ। भोगेन्द्र सरहरूले त्यो बाँसको सिर्खनाले असाध्यै पिट्नु भएको थियो। त्यो डोब अझै पनि हाम्रो यता पछाडिपट्टि छ जस्तो लाग्छ। उहाँहरूले त्यो बेला त्यसरी नपिट्नु भएको भए हामी अहिले यो अवस्थामा आइपुग्ने थिएनौँ। उहाँहरूको जुन योगदान छ त्यसको निम्ति म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। अब मैले भन्नुपर्ने खास कुरा केही पनि छैन। सुरुमै हाम्रा प्रधानाध्यापक भीम सरले सबै कुरा भनिसक्नु भएको छ। दुईटा, एउटा सम्मान पत्र र हस्तान्तरण पत्रले सबै कुरा बोलिसकेको छ। मैले त्यस्तो बोल्नुपर्ने केही पनि छैन। खालि म र मेरो धर्मपत्नी भोजकुमारी पोखरेलको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। अब आफ्नो विद्यालय भनेको आफ्नै घर हो, यसमा सहयोग गर्नु कुनै ठुलो कुरा रहेन। मलाई थाहा थिएन त्यो 66 सालमा त्यो 50,000 दिएको त झन्डै झन्डै बिर्सिसकेको पनि स्थिति थियो। जुन कुरा चाहिँ हाम्रो आदरणीय सरले चाहिँ, हेड सरले चाहिँ जानकारी गराइदिनु भयो। र मलाई के लाग्छ भनेदेखि मेरो आफ्नै मान्यता के छ भने आफू जन्मेको माटो, आफ्नो जन्मेको ठाउँ, पढेको स्कुल कहिले पनि बिर्सन हुन्न। किनभने मेरो ज्यान, हाम्रो ज्यान यही ठाउँमा सृष्टि भएको हो, यही ठाउँको हावापानीले बनेको हो। त्यसैले हामी जहाँसुकै जुनसुकै अवस्थामा रहे पनि आफ्नो मातृभूमि, आफ्नो विद्यालय बिर्सन हुन्न भन्ने मान्यताका साथ विद्यालयलाई आवश्यक परेको बखत र मैले सकेसम्मको सहयोग गर्दै आएको छु। आज यो श्री भारती माध्यमिक विद्यालयमा हामी यो कुरा गरिरहेका छौँ। मैले यहीँदेखि नजिकै रहेको श्री शारदा प्राथमिक विद्यालयमा 1 कक्षादेखि 5 कक्षासम्म अध्ययन गरेको हुँ। त्यहाँ पनि मलाई लाग्छ यो 69 भन्दा अगाडि नै होला, त्यहाँ पहिलो पटक कम्प्युटर हस्तान्तरण गरेको थिएँ र त्यहाँ चाहिँ धेरै पटक मैले खेलकुदको सामग्री लिएर आएको छु। यहाँ मेरो 6 र 7 कक्षाको अध्ययन भएको थियो भने मेरो चाइल्डहुड अझै त्योभन्दा पहिलो प्राथमिक प्राइमरी चाइल्डहुड चाहिँ शारदा प्राथमिक विद्यालयमा भएको हुनाले अलिक धेरै खेलकुदको सामग्री बोकेर म त्यहाँ गएको छु भन्ने मलाई लाग्छ। त्यस्तै गरी मेरो घरदेखि मासतिर तिसपुरे डाँडा छ, त्यहाँनिर हामीले श्रीजङ्गा प्राथमिक विद्यालय भनेर चाहिँ हामीले निर्माण गरेका थियौँ, 4 कोठे भवन। र त्यो 4 कोठे भवनको निमित्त च्यादर र काठ मैले नै स्पोन्सर गरेको थिएँ। अफसोस त्यहाँ विद्यार्थीहरू अभावको कारण पछिबाट बाल विद्यालय बाल मन्दिर चल्यो, त्यस पश्चात त्यो विद्यालय बन्द भयो र अहिले त्यो भवन चाहिँ जीर्ण अवस्थामा रहेको मैले देखेको छु। जेसम्म सकिन्छ आफ्नो गाउँको निमित्त गर्ने हो। अब यसो भन्दैमा यो त असाध्यै धेरै पैसा कमाएछ, यो त धनी मान्छे भएछ भन्ने सोच्नु होला, त्यो होइन। तपाईँहरूले यहाँनिर जसरी मेलापात गरिरहनु भएको छ, कुटे कोदालो गरिरहनु भएको छ, हलो जोतिरहनु भएको छ। म अलिकति बाहिर गएर त्यही काम गरिरहेको छु। मलाई त्यो यथेष्ट धन सम्पत्ति भएर यो योगदान गरेको होइन। यो स्कुललाई के गर्न सकिन्छ कि भनेर म रात दिन उहाँ काम गर्ने गरेको छु। त्यसैको फलस्वरूप यसपटक यहाँ विद्यालय व्यवस्थापन समिति अभिभावकज्यूहरूले जुन प्रस्ताव गर्नुभयो त्यसलाई मैले अत्यन्तै नजिक सम्झेर हुन्छ भनेर चाहिँ मञ्च निर्माण गरिएको छ, गेट निर्माण गरिएको छ, खेलकुद ग्राउन्ड विस्तार गरिएको छ। अब यहाँ अलिकति म प्रसङ्ग जोड्न चाहन्छु। प्रधानाध्यापक सरले भन्नुभयो विश्वासी यसपटक चाहिँ टिनकै भए पनि स्टेज चाहिँ यसो बनाउनु पर्ला भन्नुभयो। ठिकै छ, किन नबनाउने होइन? अनि लास्टमा उहाँहरू बैठक बसेर एउटा निर्णय गर्नुभएछ, त्यो खेल मैदानको नाम चाहिँ विश्वासदीप तिगेला खेल मैदान बनाउने भनेर अघिल्लो बैठकमा उहाँहरूले निर्णय गर्नुभएको रहेछ। अब त्यो चाहिँ खास मेरो प्रस्ताव चाहिँ थिएन, मेरै नाम राख्नुपर्छ भन्ने प्रस्ताव चाहिँ थिएन, तर यहाँहरूले चाहिँ त्यो प्रस्ताव पारित गर्नुभएछ र बजेट पनि निर्धारण गर्नुभएछ। त्यसमा म धन्यवाद भन्न चाहन्छु। यहाँहरूले जे गर्नुभयो मनले जितेर गर्नुभयो, आफ्नो भाइ छोरा सम्झेर गर्नुभयो, आफ्नो विद्यार्थी सम्झेर गर्नुभयो। यहाँहरूले जति नजिकबाट माया गर्नुहुन्छ म र मेरो परिवारको तर्फबाट त्यति नै नजिक हुने कोसिस गर्नेछौँ। सहयोग एकचोटि मात्रै होइन, अझै भविष्यमा पनि पटक पटक गर्नुपर्ने हुनसक्छ। त्यो बेला पनि यहाँहरूले सम्झिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। योभन्दा बढी अरू मैले भन्नु केही पनि छैन। म अहिले चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र विशेष गरेर मलाई पढाउनु हुने श्रद्धेय भोगेन्द्र राज अधिकारी सर र रेवती सर अगाडि आइदिन अनुरोध गर्छु। यहाँहरूको लागि मैले एउटा टोपी प्रदान गर्ने निर्णय गरेको छु।
विश्वासदीप तिगेला लिम्बुज्यू कति महान कार्य हुनुहुन्छ। आफूले पढाएका सरहरू, आफूले पढाएका गुरुहरूलाई आज युकेबाट नेपाल आएर पुरानो पुरानो ती बेलाका यादहरूलाई कोट्याएर जति जे सक्नुहुन्छ त्यतिले सहयोग प्रदान गर्दै हुनुहुन्छ। ढाका टोपी ओढाएर उहाँले पढाउनु हुने शिक्षक, उहाँलाई पढाउनु हुने गुरु लगायत स्कुलका विवेक अध्यक्ष, त्यस्तै गरी स्कुलका हेड सरहरू सबैलाई उहाँको यो व्यक्तिगत तर्फबाट सहयोग गर्दै हुनुहुन्छ, मतलब सहयोग सम्मान गर्दै हुनुहुन्छ। खेल मैदान ग्राउन्ड त गर्नु नै भयो, त्यो चाहिँ सबैको लागि गर्नुभयो, तर उहाँले अझै गुरुहरूलाई पनि सम्मान गर्दै हुनुहुन्छ। एउटा यो मायाको चिनो, यो एउटा मनमा जुन चाहिँ राम्रो भावना अनि राम्रो सिर्जना भएका व्यक्तिहरूले यस्तो गर्नुहुन्छ। प्रायः यस्तो कार्यक्रमहरू हामी कमै मात्रै देख्न सक्छौँ। यस्तो कार्यक्रमहरू, यस्ता मनकारी आजभोलि मनका व्यक्ति, मनका धनीहरू देख्न हामी कमै मात्रै सक्छौँ। उहाँले सम्मान र मायाको चिनो दिँदै हुनुहुन्छ उहाँका गुरुहरूलाई। त्यस्तै गरी स्कुलका विवेश अध्यक्षज्यू अनि विवेश परिवार अनि त्यहाँ स्कुलका हेड सरलाई पनि टोपीद्वारा सम्मान गर्दै हुनुहुन्छ। हामी यतिखेर देख्न सक्छौँ एकजना मनकारी युवाको चमत्कार। तपाईलाई के कस्तो लागिरहेको छ कमेन्ट लेखेर पठाउनुहोला। तपाईँको कमेन्टको कौतललाई हामी समेट्ने प्रयास गर्नेछौँ। तपाईँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यही ठाउँ पनि लेखेर पठाउनुहोला।
यहाँहरूलाई म थोरै कथा भन्न चाहन्छु। म 1996 भन्नाले यो 2052 सालमा विदेशिएँ र अङ्ग्रेजी मिति 2014 सालमा रिटायर भएँ र रिटायर भइसकेपछि मेरो उमेर 40 वर्ष जब पुग्यो म अध्ययन गर्न सुरु गरेँ र 40 वर्षको उमेरमा मैले ब्याचलर सिद्ध्याएँ र 43 वर्षको उमेरमा मैले डिग्री सिद्ध्याएँ र 44-45 वर्षको उमेरमा मैले मास्टर्स डिग्री सिद्ध्याएँ र मैले मास्टर्स डिग्रीको थिसस चाहिँ इन्टरनेसनल रिलेसनसिपको बारेमा गरेको हुँ र त्यसको मेरो एउटा डिजर्टेसन चाहिँ के हो भनेदेखि why China is not replacing America भन्ने चाहिँ मेरो डिजर्टेसन, यो 18,000 वर्डको डिजर्टेसन थियो, शोधपत्र, र त्यसलाई चाहिँ मैले किताबको रूपमा विकास गरेको छु। 26,000 वर्डको यो पुस्तक why China is not replacing America। तपाईँहरूले कतै गुगलतिर या च्याट जिपिटीतिर विश्वासदीप तिगेलाको बारे सोध्नुभयो भने त्यसले यसको बारे पनि सबै कुरा भन्छ। र यो पुस्तक चाहिँ म सम्पूर्ण विद्यार्थी बाबुहरूको लागि, सम्पूर्ण शिक्षक साथीहरूको लागि म प्रधानाध्यापकज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। म बेलायती सेनामा रहे पनि 2003 देखि 2014 सालसम्म अध्ययन अध्यापन गराउने, आर्मी घरभित्र धेरै डिपार्टमेन्टहरू हुन्छ, त्यसमध्ये म चाहिँ ग्यारिजन एजुकेसन सेन्टर भनेको यस्तै पढाउने, गोराहरूलाई नेपाली पढाउने, अरू सिपाहीहरूलाई अङ्ग्रेजी पढाउने, म्याथमेटिक्स पढाउने, करेन्ट एफेयर्स पढाउने र IT पढाउने काम मैले 13 वर्ष गरेँ र म रिटायर भएँ। र मेरो प्यासन भनेको, मेरो फेभरेट सब्जेक्ट भनेको पढाउनु हो। त्यसैले म घरिघरि सम्झिन्छु, अब बाँकी जीवन चाहिँ कतै शिक्षकको रूपबाट पो जिउने हो कि बिताउने हो कि जस्तो पनि लाग्छ। तपाईँहरू जो जो यहाँ शिक्षक शिक्षिका भएर काम गरिरहनु भएको छ, तपाईँहरूको कामप्रति म अत्यन्तै सद्भाव व्यक्त गर्न चाहन्छु र भविष्यमा कुनै त्यस्तो अवसर भएछ भने यहाँहरूसँग नजिक रहेर काम गर्ने पनि प्रतिबद्धता जनाउन चाहन्छु, गर्छु। तर म चाहिँ अहिले पनि मेरो फर्दर स्टडी पिएचडीको लागि चाहिँ प्रोसेसमा छु। म र मेरो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै फेरि सम्पूर्णमा सम्बोधन गर्दै हाम्रा पत्रकार रवि किरण महाजनज्यू, उहाँ बसन्तपुरबाट आइपुग्नु भएको छ, उहाँलाई पनि धन्यवाद भन्दै सम्पूर्णमा नमस्कार, साथै बसन्त पञ्चमीको शुभकामना। नमस्कार।
धन्यवाद।
इच्छाहरू काटेर, आफ्नो इच्छाहरू मारेर, सम्पूर्ण चिज आफ्नो छाक काटेर तपाईँहरूको भविष्य, तपाईँहरूको चाहिँ भोलि चाहिँ के अरे तपाईँको खेलमा प्रोत्साहन होस् भन्ने हिसाबले तपाईँहरूले थप मद्दत गर्नको लागिलाई आर्थिक सहयोग गर्नुभएको छ, तपाईँको के अरे संरचना निर्माण गरिदिनु भएको छ। उहाँलाई तपाईँले जहिले पनि बिर्सिनु हुँदैन र हामी कसैले पनि बिर्सिनु हुँदैन भन्ने कुरा म यसै कार्यक्रममा अवलोकन गर्न चाहन्छु। हाम्रो आदरणीय विश्वदीप दाईलाई साह्रै मनपर्ने खेल भनेको भलिबल, मैले भनिदिइहालेँ होइन, उहाँले अघि त भन्नुभयो।
विशिष्ट अतिथिज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको हाम्रो यस खेल मैदान हस्तान्तरण समारोहका सञ्चालक एवं यसै भारती मावि विद्यालयका शिक्षकज्यू, त्यसै गरी आज विश्वासदीप तिगेला साथै उहाँको धर्मपत्नी हाम्रो भोजकुमारी लिम्बूज्यू, यसै विद्यालयका प्रज्यू, त्यसै गरी अभिभावक सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी ब्याचमा आसीन मैले मान्नुपर्ने हाम्रो यसै छतर जोरपाटी गाउँपालिका वडा नम्बर 1 का हाम्रा आदरणीय व्यक्तित्वहरूमा छतर जोरपाटी गाउँपालिका उपाध्यक्ष तथा यसै वडाका तपाईँहरूकै छोरी, तपाईँहरूकै बुहारी गीता खेवा गुरुङको हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी विशेष अवसरमा उपस्थित भएका छौँ। हाम्रो यस कार्यक्रमलाई एकदमै प्रचार प्रसार गर्नको लागि हाम्रो बसन्तपुरबाट पाल्नुहुने हाम्रो पत्रकारज्यू रवि किरण महाजनज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हामीले यो कार्यक्रममा जग्गादाता श्री विश्वासदीप तिगेलाद्वारा यो हाम्रो 1 नम्बर वडाको भारती माविमा हामीले खेल मैदान हस्तान्तरण साथै जग्गा पनि उहाँहरूकै then रहेको छ र आज हामीले त्यो हस्तान्तरण पनि गरिसकेका छौँ। पक्कै पनि मैले केही भन्नु पर्ला जस्तो लागेन, किनभने हाम्रो यो वडाको अभिभावक भनेको वडा नम्बर 1 का वडाध्यक्षज्यूले अहिले भर्खरै पनि केही कुराहरू राखेर गइसक्नु भएको छ। हामीले उहाँहरूलाई हामीलाई यो खेल मैदान र हाम्रो यो चाहिँ ग्राउन्ड हाम्रो विश्वासदीप स्पोर्ट भनेर त्यो लेखिएको पनि रहेछ, यो मलाई एकदम खुसी पनि लागेको छ। र वार्षिक यो कार्यक्रम गर्ने कुरामा म छतरजोरपाटी गाउँपालिकाको तर्फबाट यस विद्यालय र यस वडालाई म पनि केही सोच्ने छु र मैले पनि केही सक्ने सहयोग पालिकाबाट गर्नेछु भन्ने यहाँहरूमा प्रतिबद्धता पनि जाहेर गराउन चाहन्छु। त्यसै आज हाम्रो यो सरस्वती पूजाको महान चाड, यो हाम्रो सरस्वतीको पूजाको दिन आज हामीले यो एकदम राम्रो कार्यक्रम हस्तान्तरण कार्यक्रम राखिदिनु भयो। स्वदेशमा यति माया गरेर विदेशको आफ्नो कर्मभूमिलाई आफ्नो चाहिँ इच्छा आकाङ्क्षाहरूलाई चाहिँ कटौती गर्दै आफूले पढेको विद्यालयमा आफूले चाहिँ बालापन बिताएको यो ठाउँलाई चाहिँ सम्झेर आज दाम्पत्य दुवैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। र अब आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग र छतरजोरपाटी गाउँपालिका वडा नम्बर 1 र वडा मात्रै नभएर गाउँपालिकाको तर्फबाट पनि यस विद्यालयलाई हामी हेर्नेछौँ भन्ने कुराहरू पनि अवगत गराउन चाहन्छु। पक्कै पनि अहिले भर्खरै हाम्रो विद्यालय व्यवस्थापन समितिले गरेको निर्णयहरू एकदम जायज छन्। यस्ता खाले क्रियाकलापहरू हुनुपर्छ र अघि पनि यहाँ भनिसक्नु भएको छ, हाम्रो यो राष्ट्रपति रनिङ सिलमा हाम्रो भलिबलको यो फाइनल गेम सरस्वती मावि सितुवा र भारती मावि यो हाम्रो 1 नम्बर वडाको प्रतिस्पर्धा हुँदै गर्दा हामीले पनि स्वयं देखेका छौँ। यतिको हाम्रो खेल मैदान अव्यवस्थित हुँदाहुँदै पनि यहाँको विद्यालयको विद्यार्थीहरूले राम्रो खेल प्रस्तुत गर्नु भएको थियो भने अब अझ त्यसमा शैक्षिक सुधार सँगसँगै त्यो खेल मैदानले यस विद्यालयका विद्यार्थीहरूको चाहिँ खेलकुदमा पनि विशेष सुधार हुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। र आगामी दिनमा हामीले राष्ट्रपति रनिङ सिलको लागि पनि यसै वडाको भारती माविलाई नै हामीले गर्नुपर्छ भन्ने एक खालको सोच पनि बनाएका छौँ। यहाँहरूको विद्यालय व्यवस्थापन प्र तथा वडामा यो समन्वय होस् भन्ने कुराहरू पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मेरो यो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार, सेवा।